ल अलराइट, ल साथीहरू, हामी चाहिँ फाइनली यो चाहिँ सिन्सर ब्रिज, एन्ड सिन्सर ब्रिज चाहिँ अहिले यस्तो बनिँदैछ नि त होइन साथी हो, because अहिले भर्खर यो बनाउने कार्यक्रम चल्दैछ यहाँ। ल अब यो चाहिँ डल्लै ग्लास ब्रिज हुनेवाला छ। मैले अहिले चाहिँ रिसेन्टली चाहिँ अब जस्ट यो प्लेटहरू उक्काएर अब नयाँ यो बन्जीको लागि पनि बनिँदैछ नि त। बन्जी चाहिँ यहाँबाट हिजो जस्तै नेपालको केटाहरू आएर चाहिँ यहाँबाट टक्क बन्जी हिर्काइदिएको होइन। ल त्यस्तो छ, एकदम दामी छ सिन्सर ब्रिज। अनि यो पारी पारी देख्ने इन्टेकहरू जाने बाटो हो, यो उकालो चाहिँ उत्तरे। ल एन्ड हाम्रो भाइहरू चाहिँ यहाँ छ। हाम्रो भाइले चाहिँ भाइ निक्कर खोलिदिएको थियो निक्कर। ल भाइलाई चाहिँ त्यो चढ्नु र झर्नु अलिक अप्ठ्यारो भयो अरे नि त, सो त्यही भएर चाहिँ रेडी हुँदैछ। ल हाम्रो बाइक चाहिँ स्टिल दामी पर्फर्मेन्स दिइरहेको छ होइन। अलिकति प्रब्लम के छ भन्दाखेरि अलिकति यसको ब्याट्रीको प्रब्लम भइरहेछ होइन, त्यही भएर स्टप गरिहाल्नुपर्छ। अरू चाहिँ त्यस्तो केही छैन। नितेश भाइ के छ, मजा छ? मजा आयो दाजुहरूसँग घुम्नु? ल खोल्सा खोल्सीहरू पनि होइन, वाटरफल्सहरू पनि मजाको देखिदिन्छ नि त यहाँ। ल यस्तो छ। ल बर्नेस त्यहाँ छ। ल वान सेकेन्ड, ल दामी सिन्सर ब्रिज, सिन्सर ब्रिज। ल यो माथि माथि देख्ने चाहिँ यो आधी पार्ट चाहिँ तपाईँको सिक्किम हो होइन, अनि आधी पार्ट चाहिँ योदेखि उता चाहिँ नेपाल टक्कै हो। ल यस्तो छ।